छाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। सरकारले त्यसको जिम्मा लिनुपर्छ। त्यसकारण सरकारले त्यसको जिम्मा लिन्छ र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न सक्दैनौँ। त्यसकारण तिनीहरूको रेखदेख, तिनीहरूलाई सन्तुलित आहार दिने, तिनीहरूको स्याहार सम्भार गर्ने, तिनीहरूलाई स्नेह दिने, तिनीहरूको उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसरहरू उनीहरूलाई उपलब्ध गराउने, विकासका अवसरहरू, शारीरिक मानसिक विकासका अवसरहरू उपलब्ध गराउने र उनीहरूलाई सक्षम नागरिक बनाउने, त्यो कुरामा हामी ध्यान दिन्छौँ। युवाहरूसँग मुख्य समस्या के छ भन्दा आम्दानी छैन। समस्या त्यही हो। आम्दानी कहाँबाट आउँछ? आम्दानी त आम्दानीको स्रोत हुनु पर्यो, जब हुनु पर्यो। त्यसकारण हामी जबको कुरा गर्छौँ। जब बनेर कहाँ पाइन्छ त जब भन्दा इन्डस्ट्रीमा जब खोजेर कति 2-4 हजार मान्छेलाई इन्डस्ट्रीले जब देला। सरकारले जब कहिले सचिव रिटायर होला र अर्को एउटा ठाउँ खाली होला, त्यो त सर्दै जाने हो। कति ठाउँ खाली हुन्छ? 2-3 लाख कर्मचारी होलान्, 4 लाख कर्मचारी होलान् सेना प्रहरी गर्दाखेरि। अनि हामी वर्षमा 4.5-5 लाख थप रोजगारीका आवश्यकतामा पुग्छौँ। वर्षमा 4.5-5 लाख रोजगारीका अवसर चाहिन्छ हामीलाई। रोजगारीका अवसर उपलब्ध हुनुपर्छ। त्यति मान्छे रोजगारीको क्षेत्रमा बजारमा आइपुग्छ। तर हामीले चाहिँ त्यति सिर्जना गर्न सकेका हुँदैनौँ। 50,000 पनि सिर्जना गर्न सक्दैनौँ भने 5 लाख चाहिएको छ भने 50,000 मात्रै सिर्जना गर्न सक्यो भने 4.5 लाख त बाँकी नै रहन्छ। त्यसकारण यस स्थितिबाट हामी अगाडि जान सक्दैनौँ र उनीहरूको आम्दानीको स्रोत हुँदैन। त्यसकारण युवाहरूलाई उद्यमशीलतामा, एन्टरप्रेनरसिपमा विकास गर्नुपर्ने जरुरी छ। त्यसका निम्ति सरकारले अलिक सोच्दैछ कि कसरी उद्यमशीलताको विकास गर्ने। एकजना युवाले, दुईजना युवाले मिलेर एन्टरप्रेनरसिप सुरु गर्यो भने, उद्यमशीलता सुरु गर्यो भने 4-5 जनालाई सानो उद्यम सुरु गरे पनि 4-5 जना, 5-7 जनालाई जब दिन सक्छ। त्यो स्थिति बढ्दै जान सक्छ। त्यसकारण साना साना स्टार्टअप, साना साना एन्टरप्रेनरसिप जसले जब अपर्च्युनिटी क्रिएट गर्दछ व्यापक रूपमा, र त्यसबाट हामी धेरै मात्रामा एक त विकासको एउटा लहर ल्याउन सक्दछौँ, विकास सम्बन्धी कन्सेप्ट ल्याउन सक्दछौँ, विकास सम्बन्धी इनोभेसन, भिजन, ती कुराहरू विकास सम्बन्धी ल्याउन सक्दछौँ। त्यसकारण म हाम्रा युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले जबभन्दा एन्टरप्रेनरसिप, जबभन्दा उद्यमशीलतातर्फ लाग्ने आजको समयको माग हो। नत्र भने हामीले जब मात्रै खोजेर त्यो जबमा त्यति भरपर्दो स्थिति हुँदैन। अहिले देशमा कति अलिक समस्या भएर पनि हो, अलिअलि समस्या नभएर पनि बाहिर जाने लहरले पनि होला, रहरले पनि होला, ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ? विदाउट चिल्ड्रेन कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन। र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8जना 6जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ। एउटा अहिले नेपालमा के नवप्रवर्तन कि के भन्ने शब्द चलाएको छ, तपाईँहरूले पनि कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। नवप्रवर्तन, इनोभेसन भनेको बुझ्नुहुन्छ, इनोभेटिभ भनेको बुझ्नुहुन्छ। इनोभेटिभ हुनुहोस्, यसलाई अङ्ग्रेजी नै शब्द चलाए पनि हुन्छ, केही फरक पर्दैन। कुनै भाषा अर्को भाषाको शब्दलाई आफ्नै बनाउन सक्छ भने त्यो भाषा जीवित रहन्छ, विस्तार गर्छ, फैलिन्छ। संकीर्ण छ, अरूको शब्द लिनै मान्दैन भने त्यो भाषा साँगुरिँदै जान्छ, खुम्चिँदै जान्छ। त्यसकारण शब्दसँग पनि धेरै डराउनु हुँदैन। भर्सक आफ्ना शब्द त प्रयोग गरौँ, छन् भने शब्द प्रयोग गरौँ, छैनन् भने कतिवटा शब्दहरू हुँदैनन्। अङ्ग्रेजीमा पनि कतिवटा शब्द छैनन्। मैले जिम्मेवार भन्ने शब्दको खास अर्थ अङ्ग्रेजीमा भेटाएको छैन। रेस्पोन्सिबल भनेको जिम्मेवार होइन, रेस्पोन्सिबल भनेको उत्तरदायी हो, एकाउन्टेबल भनेको पनि उत्तरदायी हो। जिम्मेवार भनेको आमाले बच्चालाई दुध खुवाउँछ, त्यो आमाको जिम्मेवारी हो। त्यो जिम्मा आमाले बच्चालाई माया गर्छ, खाना खुवाउँछ, हुर्काउँछ, त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारी, त्यो जिम्मेवारपन भनेको रेस्पोन्सिबिलिटी होइन। कसलाई रेस्पोन्स गर्नु छ? Will ask. त्यसकारण कतिवटा शब्दहरू यस्तो हुन्छ, जस्तो हामीले भन्ने गरेका छौँ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपाली बनाउनु त यस्तो विचार गोष्ठीहरू आदि हुनैपर्छ, तर समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। सुख भन्ने कुराको सायद अङ्ग्रेजी शब्द छैन, सुखको अङ्ग्रेजी शब्द छैन, हुन पनि सक्छ, मलाई थाहा नभएको होला। तर मैले पाएसम्म अङ्ग्रेजीमा सुख छैन, खुसी छ, ह्याप्पिनेस छ। ह्याप्पिनेस भनेको टेम्परेरी हो, इस्यु वाइज हो, र त्यो एउटा समय अवधिका लागि हो। साना कुरामा खुसी भनेको चाहिँ साना साना कुरामा हुन्छ। तपाईँलाई भेटेर म अत्यन्त खुसी छु, यहाँ आउन पाएर, यहाँ यस कार्यक्रममा सहभागी हुन पाएर तपाईँहरूसँग भेटेर म अत्यन्त खुसी छु। तर यसले के मलाई सुख दिन्छ? सधैँका लागि सुख दिन्छ? सधैँका लागि सुख दिन्छ भन्न सकिँदैन। त्यसकारण यो क्षणिक कुरा हो, एकछिनका लागि हो। It's my pleasure to see you, of course. तर यो प्लेजर भनेको चाहिँ एकछिनको हो, यो चाहिँ सुख होइन। सुख भनेको स्थायी हुन्छ, व्यापक हुन्छ। सुखमा के के हुन्छ? समृद्धि भएको हुनुपर्छ, आवश्यकता पुरा, जैविक र मानवीय आवश्यकताहरूको, जायज आवश्यकताहरूको सहज परिपूर्ति भएको हुनुपर्छ, तब मान्छे सुखी हुन्छ। अधिकार प्राप्त हुनुपर्दछ, समानता भएको हुनुपर्दछ, सामाजिक न्याय र समानता भएको हुनुपर्दछ, जो तपाईँहरूले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। हो, त्यहाँबाट सुख हुन्छ। असमानता, विभेद जस्ता कुराहरू हुँदैन, त्यहाँबाट सुख प्राप्त हुन्छ। र समृद्धि त चाहियो नै,